दर्शकवृन्द, हिजोबाट प्रदर्शनमा आएको फिल्म परालको आगोले आज दोस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत यो फिल्मको सो आज दोस्रो दिन शनिबारको लागि 7:45 देखि सुरु भएको छ। फिल्मको बिहान 7:45 देखि 11 बजेसम्म यानि कि 12 बजेभन्दा अगाडिको बुकिङ चेक गर्न गइरहेका छौँ, यानि कि मर्निङको सोको बुकिङ चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला।
बिग मुभिजमा 8 बजे छ बिहान, हाउसफुल हुने तर्खरमा छ। अर्को बिहान 8 बजे छ क्युएफएक्स भक्तपुरमा, यो पनि पुरै फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा, यी तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को छ 11:30मै बिग मुभिजमा छ, यहाँ यत्तिको भइरहेछ, यो पनि राम्रो छ। अर्को छ 11:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा, बिर्ता मोडमा नै हुँदैछ, अझै समय छ बढ्छ। 9:15मा सिने रोयलमा छ, यत्तिको छ सिने रोयलमा नि। 9 बजे रञ्जना सिनेप्लेक्समा, 8:15मा वान सिनेमा नयाँ बानेश्वरमा छ, यत्तिको भइरहेछ। एफक्युब सिनेमाजमा 8:15को सो, यहाँ पनि यत्तिको छ। 11 बजे छ एफक्युबमा अर्को, यहाँ पनि यत्तिको भइरहेछ। 7:45 क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ नि यत्तिको भइरहेछ। अर्को छ क्युएफएक्स बुटोलमा 8 बजेको सो छ, यो पनि यत्तिको भइरहेछ। अर्को 8:15मा छ किर्तिपुर सिनेप्लेक्समा, यत्तिको छ। अर्को छ हाम्रो मर्निङको 11 बजे एसके सिनेमाजमा छ, यहाँ नि अलिअलि हुँदैछ, त्यति बेलासम्म बढ्छ। शुभकामनामा 11:30को सो, यहाँ पनि राम्रै भइरहेछ। अर्को मर्निङको भनेको हाम्रो 8 बजे छ आइएनआई बुटवलमा, यहाँ पनि यत्तिको छ। 8:30मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, नेपालगञ्जमा पनि फाटाफुट्ट भइरहेछ। 8 बजे बिएसआर मुभिज गोङ्गबुमा 5-7वटा। 11 बजे छ गङ्गबुमा अर्को, यो रिजर्भमा छ। इलाइट सिनेमाजमा बिहान 9 बजेको सो, यहाँ यत्तिको छ। 8 बजे आइएनआई एनबी सेन्टरमा यत्तिको भइरहेछ। 8 बजे आइएनआई लोत्से मलमा यत्तिको छ भने 8:45मा क्युएफएक्स सिटी सिनेमा ट्रेड मलमा यत्तिको भइरहेछ। क्युएफएक्स सिभिलमा 8:15को सो, 8:15 सिभिल यत्तिको छ। अनि अर्को छ हाम्रो 8:15मा क्युएफएक्स छायामा छ, छायामा यत्तिको छ। 8:45 क्युएफएक्स लभिङ फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा ए। अर्को छ हाम्रो 9 बजेर 30 मिनटमा सेन्ट्रल मल्टिप्लेक्समा बिहान यत्तिको भइरहेछ। 8:30मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा छ, यत्तिको छ चितवनमा। 10:15मा मिड टाउन सिनेमाजमा यत्तिको छ। 8 बजे आइएनआई विश्वज्योति खाली छ। 8 बजे ओम्याक्स सिनेमाज हेटौँडामा छ अर्को सो, यहाँ अलिअलि भइरहेछ। 11:15मा हिमायत सिनेमाजमा छ, खाली छ। 8:45 बिहान क्युएफएक्स सिनेमाज सिजी मलमा छ, यत्तिको भइरहेछ सिजी मलमा। अर्को 9:30मा वान सिनेमाज कालीमाटीको आउटलेटमा छ, यत्तिको छ। अर्को 11:45 विराट सिने। अर्को हाम्रो 8:15 सिडिसी सिनेमाजमा यत्तिको छ। 8:15 इन्फिनिटी मुभिजमा छ, यहाँ पनि राम्रै भइरहेछ। डिएम सिनेमाजमा बिहान 9 बजे हेरौँ, यो चाहिँ खाली छ। 11:45 क्युएफएक्स वान स्टप बिर्ता मोड, बिर्ता मोडमा अलिअलि भइरहेछ। 9 बजे क्युएफएक्स जलमा नारायणगढमा छ, यहाँ नि अलिअलि हुँदैछ। 9:15 क्युएफएक्स सिनेमाज सिनेप्लेक्स इटहरीमा छ, इटहरीमा यत्तिको छ।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो यो फिल्मले बिहानै कतिपय हलहरू हाउसफुल गरेको छ भने कतिपय हलमा 50 देखि 80% अकुपेन्सी छ। ओभरअल अकुपेन्सी नर्मली पनि 20 देखि 25% लिइरहेको छ। दिउँसोको सोमा फिल्मले अकुपेन्सी र एडभान्स बुकिङ कस्तो गर्छ त्यो हामी अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। यद्यपि फिल्मले दिउँसोको सोमा नर्मली पनि 40 देखि 50% ओभरअल अकुपेन्सी लिँदै इभिनिङ र नाइट सोमा नर्मली पनि 50 देखि 70% सम्मको अकुपेन्सी होल्ड गर्दै आज नर्मली पनि 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने हिजो नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज दोस्रो दिन झन् 181वटा सोहरू प्राप्त गरेको छ। त्यसैमाथि यो चलचित्रको वर्ड अफ माउथ पनि दर्शक र समीक्षक दुवैबाट राम्रो आएको छ। फिल्मको पहिलो दिनको ओपनिङ भने 20 देखि 30 लाख हाराहारीसम्म रहेको बुझिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो अहिलेको जानकारी। अर्को भिडियोमा हामी दिउँसोको बुकिङको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभ दिन।